लमजुङको पाउदीमा आज ठूलो दुर्घटना हुनबाट जोगिएको छ। खत्रीठाटी सुन्दर बजार तर्फबाट आउँदै गरेको माइक्रो काठमाडौँतर्फ जाँदै थियो। यता कालीमाटीतर्फबाट बेसी सहरतर्फ आउँदै गरेको ट्रक एक आपसमा ठोकिएका छन् र माइक्रो झन्डै पाउदी नदीमा खस्ने अवस्थामा छ। तर ट्रकको पछिल्लो भागमा अड्किएर रोकिएका कारण यो दुर्घटना भएको छैन। दुर्घटना हुनुको विशेष कारण पछि खुल्ला, ब्रेक फेल भएका कारणले दुर्घटना भएको भनेका छन्। मैले केही यात्रुलाई पनि सोधेको छु दुर्घटना कसरी भयो भनेर।
यता ल्याउँदाखेरि यहाँ ड्राइभरले भन्नुहुन्थ्यो ब्रेक लागेन भन्नुहुन्थ्यो। अनि एक त तपाईँको बाटो साँघुरो थियो यहाँ, अनि त्यहाँ त्यही कारणले होला सायद एक्सिडेन्ट परेको होइन। ठुलो काले बाँचियो, हामीहरू 17-18 जना थियौँ गाडीमा, भगवान्ले रक्षा गरेर हामी बाँचियो। एक त बाटो साँघुरो हुनको कारणले होला।
गाडीमा कसरी निस्किनु भयो तपाईँ?
गाडीमा हामी कोही झ्यालबाट हाम फाल्यौँ, तपाईँको कोही चाहिँ उताबाट ड्राइभरको यतापट्टिको ढोकाबाट निस्क्यौँ, ड्राइभरको सिटको ढोकापट्टिबाट।
बाटो पनि अत्यन्तै साँघुरो छ। हो, दुर्घटना हुनुमा धेरै कारणहरू हुन्छन्। कहिले सवारी चालकको लापरवाही हुन्छ, कहिले सवारी साधनले धोका दिन्छ भने कहिले बाटोको कारणले हुन्छ। यहाँ बाटोको कारणले गर्दा पनि धेरै दुर्घटनाहरू हुने गरेका छन्। यहाँका स्थानीयहरूलाई सोद्धाखेरि हामीले पटक पटक सम्बन्धित निकायमा आग्रह गर्यौँ, तर पनि यहाँको बाटो बनेन भन्नुहुन्छ।
मेरो नाम शिवकुमार पोखरेल, म यहाँ टोलको अध्यक्ष पनि हो होइन। यहाँ तपाईँको पटक पटक हामीले चाहिँ तपाईँको सबै निकायमा यहाँ चाहिँ यो पार्किङ स्थान भएन, यसलाई चाहिँ थोरै अगाडि बढाउँ, जुन अहिले हाम्रो चाहिँ माथिपट्टिसम्म ठाउँ छ त्यहाँ गएर पार्किङ स्थान बनाउँ भनेर हामीले धेरै पटक हामीले चाहिँ अनुरोध गरेको अवस्था छ। तर हामीले चाहिँ हाम्रो चाहिँ सुनाइ चाहिँ भएको छैन। यहाँ कुनै पनि समय अझ पनि योभन्दा ठुलो क्षति हुन सक्ने अवस्था छ। अझ पनि तपाईँको चाहिँ सबै निकायले चाहिँ समयमा ध्यान दिएन भने अझ पनि यो ठुलो दुर्घटनाबाट चाहिँ क्षति हुने अवस्था छ। त्यस कारण हामी फेरि तुरुन्तै अब हामी यो आज भए नै हामी एउटा टोलको मिटिङ राखेर हामी सम्बन्धित निकायलाई बोलाएर यसको समाधान के छ, के गर्न सकिन्छ र सडक विभाग र मध्यपारी र दुब्रे सडक हामी समन्वय गरेर यसलाई चाहिँ के गर्न सकिन्छ भने हामी आज नै भरे मिटिङ बसेर हामी चाहिँ यसको समन्वय हामी अगाडि बढ्नेछौँ।